सबैलाई म हार्दिक स्वागत गर्छु र हृदयबाटै आभार प्रकट गर्न चाहन्छु कि छोटो सूचनामा उल्लेखनीय सङ्ख्यामा साथीहरू यहाँ उपस्थित भइदिनु भएको छ। म पहिला यो चिकित्सा शिक्षा विधेयक जो अहिले संसदमा विचाराधीन अवस्थामा छ त्यसको बारेमा यो चिकित्सा शिक्षा विधेयकलाई छलफल गरेको समितिको एउटा सदस्य जसले समितिले पारित गरेको प्रतिवेदनमा फरक मत राखेको छ, त्यो फरक मतको बारेमा केही कुराहरू राख्छु र त्यस पश्चात अहिले डाक्टर गोविन्द केसीको जारी 16औं अनसनको बारेमा र त्योसँग जोडिएर आएका प्रश्नहरूको बारेमा केही कुराहरू राख्छु। यसको निम्ति मैले दुईटा सानसानो एउटा यो वक्तव्य विज्ञप्ति जस्तो तयार गरेको छु, म केही बेरमा साथीहरूलाई उपलब्ध गराउँछु। पहिला म छोटकरीमा यो अहिले चिकित्सा शिक्षा विधेयकमा म लगायत केही सांसदहरूले राखेको फरक मतको बारेमा केही धारणाहरू राख्छु। केदार भक्त माथेमाको संयोजकत्वमा बनेको कार्यदलले गरेको सिफारिस, त्यसको आधारमा प्रधानमन्त्री शेरबहादुर देउवा हुँदै गर्दाखेरि सदनबाट पारित गर्न खोजिएको विधेयक, त्यो विधेयकमा तत्कालीन अवस्थामा सत्ता साझेदार पार्टी लगायत प्रतिपक्षी दलबाट भएको असहमति पश्चात अध्यादेशको रूपमा त्यो जारी भएको, त्यो अध्यादेशलाई सदनले स्वीकार गरेको र त्यसलाई तर प्रतिस्थापन गर्ने विधेयक आउँदै गर्दा अध्यादेशका केही मूलभूत कुराहरू बदलिएको अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले सदनमा अध्यादेश अनुरूपकै विधेयक आउनुपर्छ भन्ने माग राखेको र त्यही सन्दर्भमा डाक्टर गोविन्द केसीले फेरि 15औं पटकको अनसन गर्नुभएको कि अध्यादेशभन्दा धेरै कुरा बदलियो भनेर, र त्यसको पृष्ठभूमिमा डाक्टर गोविन्द केसीसँग भएको सम्झौता र त्यो सम्झौतालाई तत्कालीन त्यो बेलामा नेपाली अहिलेको सरकारको तर्फबाट मान्य शिक्षा मन्त्रीजीले सदनमा त्यो सहमतिलाई सदनको स्वामित्व हुने गरिकन टेबल गर्नुभएको अवस्था र त्यसलाई त्यहाँ भएको सहमतिलाई विधेयकको अङ्ग बनाउनका निम्ति संसदीय प्रक्रिया पुरा गर्ने सन्दर्भमा माननीय देव गुरुङको नेतृत्वमा रहेको समूहले सम्झौता अनुरूपको विधेयकमा राखेको संशोधन र त्यो संशोधनसहित समितिमा भएको छलफल, यो पृष्ठभूमिमा हामी समितिबाट यसलाई टुङ्ग्याउने चरणमा थियौँ। तर टुङ्ग्याउँदै गर्दाखेरि केही विषयहरूमा यो भएको सम्झौता, माथेमा आएको अध्यादेश, डाक्टर गोविन्द केसीसँग भएको सम्झौता, माथेमा कार्यदलले गरेको सिफारिस, यी तिनटैमा समेटेको केही कुराहरूलाई अहिले समितिबाट पारित भएको प्रतिवेदनले छोडेको छ। यो केही कुराहरूलाई बाहिर प्रस्तुत गर्दा गर्दा कसरी प्रस्तुत गरिएको छ भने प्रतिशतका हिसाबले कि 90, 95%, 95%, 98%, करिब करिब 100% टुङ्गियो, केही कुरा मात्र बाँकी भएको हो। त्यसैले यो केही कुराहरूका निम्ति अब थप सङ्घर्षको आवश्यकता छैन भन्ने ढङ्गबाट विषय प्रस्तुत गरिएको छ। यो कि अज्ञानता हो कि आफूलाई सबै कुरा थाहा भएको ठुलो आत्मश्लाघा हो। नभए के कुरा बुझ्न आवश्यक छ भने माथेमा कार्यदलले गरेको सिफारिसका प्रत्येक कुरा एकअर्कासँग जोडिएको छ। यो भनेको चिकित्सकले एउटा बिरामीलाई अरू 95% अङ्ग सब ठिकठाक भयो, हामीले सब ठिक बनायौँ, जम्मा 5% त्यो भनेको मुटु एउटा नचलेको, बाँकी रहेको सब ठिकठाक हो भनेर बिरामी घर लगे हुन्छ, मुटु चलेको छैन, बाँकी चाहिँ ठिकठाक छ भनेको जस्तै हो। यो पृष्ठभूमिमा म सिधा विषयमा प्रवेश गर्छु। हामीले राखेको पहिलो कुरा एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिनु हुँदैन भन्ने कुरा। यो विषयमा प्रवेश गर्नुभन्दा पहिला केही निर्णयहरूलाई हामीले पुरानो फर्केर हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालयको म छोटकरीमा एउटा सानो निर्णय पढेर सुनाउँछु। यो 2069 साल 8 महिना 6 गतेको निर्णय हो। यस अध्ययन संस्थाको प्राज्ञिक नियन्त्रणमा रही निजी क्षेत्रमा सञ्चालित सम्बन्धन प्राप्त कलेजहरूको सङ्ख्या हाल करिब 15वटा रहेको र उक्त कलेजहरूलाई हालको अवस्थामा यथोचित व्यवस्थापन गर्न गराउन त्रिवी नियम र सम्बन्धित काउन्सिलले तोकेको आधारभूत आवश्यकता पूरा गर्न गराउन अध्ययन संस्थालाई कठिनाई परिरहेको वर्तमान परिस्थितिमा नयाँ कार्यक्रमहरू र कलेजहरूलाई सम्बन्धन अर्को निर्णय नभएसम्म सम्बन्धन दिन नसक्ने निर्णय गरियो। यो त्रिभुवन विश्वविद्यालयको निर्णय हो। त्यसै गरिकन काठमाडौँ विश्वविद्यालयले 2069 4/30 मा काठमाडौँ विश्वविद्यालयको सम्बन्धन कार्य तत्कालको लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गर्यो। यो निर्णय त्यत्तिकै लहरमा गरिएको होइन।
त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय जसको आफ्नो आङ्गिक क्याम्पस छ, त्यो आङ्गिक क्याम्पस भएकोले दर्जनौं कलेजलाई सम्बन्धन दिँदै गर्दा सम्बन्धन भनेको एकपटक दिने मात्र होइन, सम्बन्धन दिइसकेपछि त्यो संस्थाले त्यसको परीक्षा लिनुपर्छ, त्यसको निरन्तर अनुगमन गर्नुपर्छ। यो अरू कलेज जस्तो होइन, अरू विषय जस्तो होइन, वर्षैभरि गरिराख्नुपर्छ। त्रिभुवन विश्वविद्यालय अहिले के भन्छ भने उसँग सम्बन्धन लिएको कलेजमा नियम अनुसार उसले अनुगमन गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको महाराजगञ्जमा एकजना प्राध्यापकलाई एक घन्टा पनि राख्न मिल्दैन, किनकि जति प्राध्यापक छ त्यति उसलाई अनुगमन गर्नु पनि पुग्दैन। त्यसैले म त योभन्दा बढी दिनै सक्दैन, पहिल्यै मैले दबावमा दिएर मेरो बिजोग भयो भन्छ। काठमाडौँ विश्वविद्यालयले त्यही भन्यो कि मैले त यति धेरै अनुचित दबावमा आएर मैले सम्बन्धन दिनु पर्यो कि मैले आज दिनमा सम्बन्धन भएकोलाई हेर्नै सक्दिनँ भन्यो। यही कुरालाई लिएर माथेमा कार्यदलको प्रतिवेदनले लेख्यो, अब आइन्दा मेडिकल वा डेन्टल दुवै गरी एउटा विश्वविद्यालयले 5 भन्दा बढी कलेजलाई सम्बन्ध दिन नपाइने, तर यसअघि दिइसकेको सम्बन्धको हकमा यो लागू नहुने। यहाँ माथेमा कार्यदल भन्दै गर्दा यहाँ केदार भक्त माथेमालाई मात्र सम्झाउनु भएन। यसमा काठमाडौँ विश्वविद्यालयको उपकुलपति, तत्कालीन उपकुलपति सुरेशराज शर्मा, पाटन एकाडेमीका उपकुलपति अर्जुन शर्मा, बीपीका मदन उपाध्याय, डाक्टर रमेशकान्त अधिकारी, डाक्टर भगवान कोइराला, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय सबै रहेको कार्यदलले भनेको कुरालाई बिर्सनु भएन। यो कुनै केदार भक्त माथेमा एकजना व्यक्तिले लहरमा भनेको कुरा होइन। यति भनिसके पछाडि यो एक विश्वविद्यालयले 5 भन्दा बढी दिन नपाउने, टियु र केयुले दिइसकेको हुनाले गर्दा अब उल्टाउन मिलेन, त्यसलाई त्यहीँ रोक्ने, नयाँ खोलेकोले दिन नपाउने भन्ने व्यवस्था मान्य शिक्षा मन्त्रीजीले विधेयक ल्याएर संसदमा ल्याउँदै गर्दा यसलाई हटाएर ल्याउनु भएको हुनाले गर्दा गोविन्द केसीको यो माग रह्यो। यो माग रहे अनुरूप सरकारले उहाँसँग सम्झौता गर्दै गर्दाखेरि भन्यो, अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आइन्दा एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्ध दिन सक्ने छैन। योभन्दा अगाडि सम्बन्धन दिइसकेको हकमा भने प्रावधान लागू हुनेछ, अर्थात् टियु र केयुमा लागू हुने छैन। अब उपरान्त टियुले एउटा पनि दिँदैन, केयुले एउटा पनि दिँदैन, नयाँ खोलेको पनि 5 वटा बढी भन्दा बढी दिन्छ। यो मैले भनेको होइन, यो नेपाल सरकारले गोविन्द केसीसँग गर्नुभएको सम्झौता केही महिना अगाडिको सम्झौता हो। तर पारित हुँदै गर्दा कसरी पारित भयो अहिले समितिबाट, यसलाई उल्ट्याएर माथि जेसुकै लेखेको भए तापनि यो ऐन जारी भएपछि एक विश्वविद्यालयले 5 भन्दा बढी यो शिक्षण संस्थालाई सम्बन्ध दिन सक्ने छैन, तर ऐन जारी हुनुभन्दा अघि सम्बन्ध दिइसकेका र मनाशय पत्र लिइसकेको हकमा काठमाडौँ बाहिर दिन सकिनेछ। यो यसबाट भएको कुरा भयो। अर्थात् यसले काठमाडौँभन्दा बाहिर टियु र केयुले 5 भन्दा बढी दिन पाउने गरी खोल्यो। काठमाडौँमा चाहिँ 5 भन्दा बढी दिन नहुने कि काठमाडौँ त गुणस्तर चाहिन्छ, तर त्यही कुरा काठमाडौँभन्दा बाहिर खोल्यो भने टियु र केयुले जतिवटा दिए पनि हुने, किन त्यहाँ गुणस्तर चाहिँदैन। गुणस्तरको सिद्धान्तको आधारमा नै एउटा विश्वविद्यालयले 5 भन्दा बढी दिन नपाउने भनेको हो। त्यसले काठमाडौँभन्दा बाहिर दिउँ, एकपटकलाई दिउँ, दुई चारवटालाई दिउँ, एक दुईवटालाई दिँदैमा केही बिग्रन्न भन्ने कुरा यो गगन थापा वा अरू कसैले त्यो संसदमा बसेकोले भन्न सक्ने वा जानेको कुरा हो। यो त नेपालभित्र सरकारले यो क्षेत्रमा काम गरेका सबै मानिसहरू विश्वविद्यालय समेतले पटक पटक निर्णय गरेर भनिसकेको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ यो जसरी पारित गर्न खोजिएको छ यो गलत छ। यति मात्र होइन, अझ तपाईँले राम्रोसँग याद गर्नु नभएको कुरा यसमा के भन्छ भने काठमाडौँभन्दा बाहिर शिक्षण संस्थाको हकमा 5 भन्दा बढी दिन पाउने मात्र होइन, आयोगले निर्णय गरे बमोजिम हुनेछ र आयोगले निर्णय गर्दै गर्दा यो ऐनमा जे लेखे पनि बाधक हुने छैन। अर्थात् मनाशय पत्र लिइसकेका मात्र होइन, मनाशय पत्र नलिएको पनि काठमाडौँभन्दा बाहिर दिन पाइनेछ भनेर यसले गाँठो खोल्यो। अब योसँग एउटा ठुलो हल्ला चलाइएको छ, अब काठमाडौँ बाहिर पनि 10 वर्ष मेडिकल कलेज दिन पाइँदैन। यो सरासर सोह्रै आना झुट कुरा हो। काठमाडौँभन्दा बाहिर पनि 10 वर्ष मेडिकल कलेज चाहिँदैन, खोल्न सक्दैन, यो विधेयक पास भयो भनेर भनिएको कुरा म फेरि दोहोऱ्याउँछु, यो सरासर झुट हो। आफ्नो कुत्सित स्वार्थलाई लुकाउनका निम्ति गरिएको प्रोपागान्डा मात्रै हो। र डाक्टर गोविन्द केसी काठमाडौँभन्दा बाहिर मेडिकल कलेज खोल्नु हुँदैन, जताततै नयाँ मेडिकल कलेज खोल्नु हुँदैन भन्ने कुरा त्यसै गरिकन अर्को 16 आना झुट हो। किनकि यही विधेयकले भन्छ जुन प्रदेशमा मेडिकल कलेज छैन 5 वर्षभित्र मेडिकल कलेज खोल्ने भनेर त यो विधेयकले बाध्यकारी बनाउँछ। यो पनि गोविन्द केसीको मागमा भएको सम्झौता हो। यति मात्र होइन, यो विधेयकले के भन्छ अर्को कुरा, सम्झौताले के भन्छ भने काठमाडौँभन्दा बाहिर आयोगले निर्णय गरे बमोजिम हुनेछ। एउटा उदाहरण हेरौँ, यदि पूर्वाञ्चलको कुनै अमुक कलेजको सम्बन्धनको विषय हो भने मनाशय पत्र लिएको छ, पूर्वाधार पुरा गरेको छ, यो कलेजले नपाउने भनेको हो भने बकैदासँग यो सम्झौताले के सम्झौता अनुसार भएको व्यक्तिले के भन्थ्यो भने त्यो मनाशय पत्र लिएकोलाई काठमाडौँ बाहिर आयोगले निर्णय गरेर खोल्न दिन सक्छ। तर खोल्न दिँदै गर्दा के गर्नुपर्छ? पूर्वाञ्चल विश्वविद्यालय जो वर्षौंदेखि खोल्ने भनेर अड्काएर राखेको छ, पूर्वाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस सुरु गर्नुपर्छ, जुन अत्यन्तै सजिलोसँग सुरु गर्न सकिन्छ। कोशी अञ्चल अस्पताललाई सरकारले लिएर पूर्वाञ्चल विश्वविद्यालयलाई दिने निर्णय गर्यो भने भोलि मन्त्री परिषद बसेर निर्णय गर्यो भने उसको तुरुन्त आङ्गिक क्याम्पस सुरु हुन सक्छ। यति कुरा गरेर पूर्वाञ्चलमा मेडिकल कलेज खोल्न पाउने, यस्तै कुरा गरेर सुपमा मेडिकल कलेज खोल्न पाउने, यस्तै कुरा गरेर कर्णालीमा मेडिकल कलेज खोल्न पाउने अवस्था हुँदाहुँदै हाम्रो प्रश्न, यो सबै कुराहरू गर्ने ठाउँ हुँदाहुँदै, काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने ठाउँ हुँदाहुँदै विधेयकमा जबरजस्ती यो व्यवस्था किन राख्न खोजेको? आफ्नो सानो स्वार्थ पुरा गर्नको लागि यस्तो आतुरता कि अरू सम्झौता जहाँसुकै गए जाओस्, डाक्टर गोविन्द केसी जहाँसुकै गए जानुहोस्, तर मैले भनेको मेडिकल कलेज भोलि बिहानै खोल्नुपर्छ भने यस्तो आतुरता किन, यस्तो स्वार्थ के को लागि? त्यसैले यो गलत छ भन्ने यसको आधारमा हाम्रो फरक मत हो। अरू दोस्रो विषय चिकित्सा शिक्षा विश्वविद्यालयको विषयका सन्दर्भमा चिकित्सा शिक्षा विश्वविद्यालय आवश्यक छ कि छैन भन्ने बारेमा केदारभक्त माथेमाको आयोगले नेपालमा चिकित्सा शिक्षालाई थिति बसाल्नका निम्ति आयोग बनाउने भनेर निर्णय गर्यो। त्यो बीचमा एउटा विश्वविद्यालयमा सबै मेडिकल कलेज बनाउनु पर्छ भन्ने कुरा उठ्यो। त्यो उठिसकेपछि नेपाल सरकारले एउटा समिति बनायो। यो समितिको बारेमा त आजसम्म कसैले छलफल पनि गरेको छैन। यो समिति प्राध्यापक डाक्टर रमेश कान्त अधिकारीको संयोजकत्वमा 71 सालमा बनाएको समिति, जसमा फेरि प्राध्यापक डाक्टर अर्जुन कार्की हुनुहुन्थ्यो, पूर्णचन्द्र कर्मचारी, चिरिक शोभा ताम्राकार, जगदीश अग्रवाल, स्वास्थ्य मन्त्रालयको बाबुराम मरासिनी, शिक्षा मन्त्रालयका महाश्रम शर्मा, कानुन मन्त्रालयको सहसचिव समेत रहेको टोलीले के भन्यो भने नेपालमा एउटा मेडिकल युनिभर्सिटी सम्भव छैन, त्यसकारणले गर्दा नेपालमा गर्ने भनेको आयोग बनाएर जानुपर्छ भनेर भन्यो। यति कुरा भनिसक्यो सरकारले अध्ययन गरेको टोलीले। अनि अहिले आएर संसदीय समितिमा बसेर हामीले यो यत्रो सरकारले गरेको अध्ययन, विज्ञहरूको यो कुरा, यी सबै कुराहरू केही पनि अर्थ छैन। हामीले बोल्यौँ, हामीसँग बहुमत छ, त्यस कारणले गर्दा हामीले भनेपछि अब यो विधेयकमा विश्वविद्यालय खोल्ने विषय जसरी पनि रहनुपर्छ भन्ने योभन्दा बचकना कुराहरू केही पनि हुन सक्दैन। म स्मरण गराउँ, स्वयं शिक्षा मन्त्रीले पटक पटक संसदको छलफल, समितिको छलफल हुँदै गर्दा यस्तो नमिल्ने कुराहरू केही पनि हुन सक्दैन। एउटै विधेयकले आयोग बनाऊ पनि भन्ने, त्यही विधेयकले विश्वविद्यालय बनाऊ पनि भन्ने कुरा यो मिल्दै मिल्दैन भन्ने कुरा भन्दा पनि हामीले भनेपछि मिल्छ भनेर जबरजस्ती गर्ने योभन्दा ठुलो अज्ञानता, योभन्दा ठुलो कुतर्क अरू केही पनि हुँदैन। तेस्रो विषय भनेको सिटिबिटीद्वारा सञ्चालित कार्यक्रम, यसका बारेमा पनि माथेमा आएको थोरै पढेर सुनाऊ। यसले के भन्छ, म लामो लामो नगरिकन यसमा लिखितमा छ, खालि यति भन्छ, अब उपरान्त नयाँ अनमीको तालिम कार्यक्रमको लागि सम्बन्धन नदिने, सञ्चालन भइरहेका कलेजहरूले पनि 5 वर्षभित्र फेज आउट गर्ने, स्वास्थ्य सेवा प्रणालीमा आइन्दा स्टाफ नर्सलाई पहिलो प्रवेश बिन्दुको रूपमा लिने। यो कुरा पनि धेरै ठाउँमा नबुझेको जस्तो देखियो। प्रमाणपत्र तहभन्दा मुनि अनमी लगायतका थुप्रै तालिमका कार्यक्रमहरू सञ्चालन हुन्थे, कुनै बेला आवश्यक भएकोले त्यो चलाइएको हो। उनीहरूले गाउँ गाउँमा सेवा दिए। अहिले पनि थुप्रै अनमीहरू हुनुहुन्छ, अयहरू हुनुहुन्छ। 5 वर्षभित्र फेज आउट गर्ने भनेको त्यसपछि अनमी र अयब पढिसकेको मान्छे नरहने भनेको होइन। जो पढिसक्नुभयो उहाँ त रहि नै राख्नुहुन्छ, उहाँहरूको सेवाको हिजो पनि कदर भयो, भोलि पनि कदर हुन्छ। तर नेपालमा अब प्रमाणपत्र तहभन्दा मुनिको यदि अनमी अयब पढाइराख्ने हो भने त्यो पढेको अनमी अयब माथि पनि अन्याय हो, किनकि स्वास्थ्य मन्त्रालयले भर्खर निर्णय गरेको छ 2080 सालपछि हामी अनमी अयब लिँदैनौँ, किनकि नेपालको स्वास्थ्य सेवाको प्रवेश बिन्दु भनेको अब हेल्थ असिस्टेन्ट हुन्छ, अब स्टाफ नर्स हुन्छ। स्टाफ नर्सभन्दा मुनिको मान्छे चाहिँदैन, हेल्थ असिस्टेन्टभन्दा मुनिको मान्छे चाहिँदैन। हिजो चाहिएको थियो लियो, अब चाहिँदैन। किन चाहिँदैन भने अब हामी गुणस्तरीय स्वास्थ्य सेवाको चरणमा जाने हो भने सबैभन्दा मुनिको हेल्थ वर्कर भनेकै प्रमाणपत्र तहपछि पढेको मान्छे हुनुपर्छ भन्ने यो सरकारको निर्णय हो, स्वास्थ्य मन्त्रालयको निर्णय हो। त्यस कारणले गर्दाखेरि सिटिबिटीले चलाइरहेको प्रमाणपत्र तहको कार्यक्रम कसैले लगानी गरेर खोलेको छ, चलाइराख्न पाउनुपर्छ भन्ने कुरा चाहिँ नेपालको स्वास्थ्य क्षेत्र कसरी चलेको छ भनेर बुझ्दै नबुझ्ने कुरा। त्यसैले बेला बेलामा के तर्क गरेको सुनिन्छ भने अब सिटिबिटीले प्रमाणपत्र तहभन्दा मुनि पढाइरहेका विषयहरूलाई यत्रो मान्छे पढिरहेका छन्, पढेका मान्छे कहाँ जान्छन् भन्ने जुन तर्क गरिन्छ, यो विषयलाई बुझ्दै नबुझ्ने गर्ने तर्क हो। त्यस कारणले गर्दाखेरि 5 वर्षभित्र फेज आउट गर्ने, किनकि स्वास्थ्य मन्त्रालयले पनि भन्यो।
5 वर्षभित्रमा जतिले पढे पढे, त्यस पछाडि बिस्तारै प्रमाणपत्र तहभन्दा माथिको मात्र जाने भनेर भनेको यसलाई पनि उल्टायो। र अन्तिम कुरा भनेको शिक्षा र स्वास्थ्य नाफामूलक व्यवसाय बनाउनु हुँदैन भन्ने सन्दर्भमा यसलाई गैर नाफामूलक भनियो। खालि हामीले के भन्यो भने परिभाषा गैर नाफामूलक भन्ने परिभाषाले के भन्छ भने गैर नाफामूलक भनेको चाहिँ घाटामा जाने भन्छ। त्यसैले यसको परिभाषा के? सेवामूलक। सेवामूलक भनेको के? सेवामूलक भनेको नाफा लिएर घर जान नपाइने, जुन नाफा प्राप्त हुन्छ त्यो नाफा लाभांशको रूपमा कसैले लान नपाउने, त्यही लगानी गर्नुपर्ने। यसमा हामी सबै साथीहरूको कुरा एउटै रह्यो, सबै पार्टीका सांसदको कुरा एउटै रह्यो। तर यो कुरामा बाहिर यस्तो प्रचार गरिएको छ, यो गोविन्द केसीले पनि नदेखेको कुरा हामीले देख्यौँ भनेर। तर तर्क के गरिएको छ भने नेपालमा अब 2085 सालसम्म मेडिकल कलेज खोल्ने, नर्सिङ क्याम्पस खोल्ने, सबै खोल्ने, ती सबैलाई नाफा कमाउन दिने, अनि 2085 सालदेखि चाहिँ नाफा कमाउन नदिने, 10 वर्ष चाहिँ कमाउन दिने। किन 10 वर्ष कमाउन दिने भने अहिले सञ्चालन भइरहेका मानिसहरू चाहिँ एउटा पार्टीसँग नजिक भएकोले, हाम्रो पार्टीसँग नजिक भएकोले अर्को 10 वर्ष कमाउन पाउनै पर्छ। 10 वर्ष कमाएपछि बराबर हुने भएकोले 10 वर्षपछि चाहिँ हामी एकै ठाउँमा हुने भयो, 10 वर्षपछि गर्ने कुरा हामी मन्जुर छौँ। यो क्रान्तिकारी निर्णय 2085 सालबाट मात्र लागू हुनुपर्छ। योभन्दा कुतर्क के हुन्छ? हामीले भन्यौँ सेवामूलक बनाउने कुरामा यो बनाएरै जाने, यो आवश्यकता यही हो। यो सेवामूलकको परिभाषा, सेवा मैले अघि एउटा परिभाषा गरेँ, योभन्दा अरू पनि थप कसले गर? सरकारले गर। कहिलेदेखि लागू गर्ने? सरकारले भन्छ यही वर्षदेखि लागू गर्ने। यो सरकारले निर्णय गरेर यसका लागि चाहिने प्रबन्ध गरेर लैजाऊ। तर अहिलेसम्म खुलेका जति पनि छन् ती सबैलाई अब सेवामूलकमा लैजाने। अब नयाँ खुल्ने त अनिवार्य के खुल्नु पर्यो भने सेवामूलक खुल्नु पर्यो नि, नयाँ खोल्ने। अब नयाँ खोल्ने नाफा कमाउन दिने, अनि 10 वर्षपछि, 5 वर्षपछि, 8 वर्षपछि, योभन्दा कुतर्क के हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ नेपालभित्र अब नयाँ खुल्ने सबै सेवामूलक हुनुपर्छ र भएकोलाई पनि सेवामूलक लिएर जानुपर्छ। र अन्तिममा गयो विधेयकको प्रस्तावनाको विषय। म इमान्दारितापूर्वक भन्छु, कुनै बेला मलाई विधेयकको प्रस्तावनामा डाक्टर गोविन्द केसीले माथेमा कार्यदलै राख्नुपर्छ भनेर भन्दै गर्दा मैले पनि यो जिद्दी छोड्नुहोस् भनेर उहाँलाई मैले पटक पटक भनेको र म कहिले पनि त्यो कुरासँग भित्र हृदयबाट सहमत हुन नसकेको पनि हो। तर यो पटक मलाई लागेको छ, यो पटक किन डाक्टर गोविन्द केसीले विषय उठाइराख्नु भएको रहेछ, किन जायज रहेछ भन्ने कुरा लाग्यो भने अहिले माथेमा कार्यदल नेपालको चिकित्सा शिक्षामा थिति बसाल्नको लागि निम्ति गरेको एउटा बनाएको कार्यदल जसले विस्तृत अध्ययन गरेको छ, त्यसले एउटा सिफारिस गरेको आधारमा यो आयोग बन्दैछ। तर यो बिचमा सरकारले यति कार्यदलहरू बनाएको छ जसको एउटा प्रतिवेदन अर्को प्रतिवेदनसँग बाजिन्छ। सरकारले बनाएको एउटा आयोग, जस्तो उदाहरणको लागि प्रेमबहादुर कुँवरको आयोग, जसले 70 लाखसम्म शुल्क लिन पाइन्छ भनेको छ, बेला बेलामा आफ्नो नियत अनुसार आयोग बनाइएको छ। अनि यसको विधेयकको प्रस्तावनामा नेपालमा अहिलेसम्म चिकित्सा शिक्षामा अध्ययन गर्ने निम्ति बनाएका आयोगहरूको आधारमा, आयोगले बनाएको आयोगका सिफारिसहरूको आधारमा यो प्रतिवेदन, यो विधेयक बनाइएको छ भनेर भन्नु भनेको त के रहेछ भने भोलि गएर यसको आधारमा बन्ने आयोगलाई जतापट्टि गए पनि हुन्छ भनेर त्यसलाई छोडिदिने कुरा हो रहेछ। आज नेपाल मेडिकल यो के अरे नेपालमा एउटा मेडिकल युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा कुन चाहिँ गौरीबहादुर कार्कीको आयोग, जो मूलत न्यायिक जाँचबुझ आयोग हो, जसले दर्जनौँ अपराध गलत काम गरेकोहरूलाई दण्डित गर भन्छ, त्यो चाहिँ गर्दैन। त्यसले सिफारिसको खण्डमा गएर उसले एउटा सिफारिसको खण्डमा नेपालमा मेडिकल युनिभर्सिटी खोल्नुपर्छ भनेको टपक्क टिपेर ल्याएर हामी यो विधेयकमा आफ्नो इच्छा पुरा गर्न राख्न खोज्छौँ भने यसमा अहिले माथेमा प्रतिवेदन भनेर वा त्यो कार्यदल भनेर नलेख्दै गर्दा भोलि बन्ने आयोगले यसै गरिकन आफूलाई मन लागेको मन लागेको चेरी पिकिङ गर्ने भयो, जुन मन लाग्यो त्यही लिने भयो। त्यसका निम्ति यो आवश्यक छ भन्ने ढङ्गबाट आएको हुनाले गर्दा यो चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा कार्यदल हुनुपर्छ भन्ने कुराले राखिएको हो। यति फरकमत राखिसकेको अब हाम्रो अनुरोध के त भन्ने कुरा भन्छु र म यो चरणलाई टुङ्ग्याउँछु। यसमा सदनमा सरकारले विधेयक प्रस्तुत गर्यो, त्यो प्रस्तुत भएको विधेयक समितिमा गयो, समितिमा मान्य सांसदहरूले संशोधन हाल्नुभयो, समितिमा छलफल भयो, समितिले पारित गरेर सदनमा ल्यायो। समितिमा भएको सांसदहरूले यसलाई बदल्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थ्यो? बकेटा बदल्न पाउनुहुन्थ्यो। उहाँहरूको अधिकार हो कि होइन? उहाँहरूको अधिकार। सरकारले जे भन्ने कुरा त्यो उहाँहरूले मान्नु पर्थ्यो, मान्नु पर्दैन थियो। यो कुरामा कुनै दुई मतै छैन। प्रश्न यहाँ समितिको होइन, प्रश्न यहाँ सरकारको। सरकारको मान्य मन्त्रीजीले अन्तिम बैठकमा प्रस्तुत हुँदै गर्दा अन्तिमभन्दा अघिल्लो बैठकसम्म लगातार उहाँले के भनिराख्नुभयो भने सरकार डाक्टर गोविन्द केसीसँग गरेको सम्झौतासँग पूर्ण रूपमा अक्षरशः पालना गर्ने कुरामा प्रतिबद्ध छ भन्नुभयो। तर संसदीय समितिको अन्तिम बैठकमा उहाँले म समितिलाई धन्यवाद दिन्छु कि सम्झौता भएका थुप्रै गल्तीहरूले तपाईँले सच्याइदिनु भएकोले समितिलाई म धन्यवाद दिन्छु भनेर उहाँले बैठकमा आफ्नो अभिव्यक्ति टुङ्ग्याउनु भयो। त्यसैले यहाँ विषय प्रश्न समितिको होइन, प्रश्न सरकारको।
अब यो विधेयक अस्ति समितिका मान्य सभापतिले संसदमा टेबल गर्नुभयो। अब के हुन्छ? अब प्रक्रिया भनेको भोलि वा पर्सि बस्ने संसदको बैठकमा मान्य मन्त्रीजीले यो विधेयकलाई प्रस्तुत गर्नुहुन्छ। सदनको प्रक्रिया यही हो। यो उहाँले समितिको प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ, आफूले राखेको विधेयक सहित। म पनि एउटा सांसद हुँ, अहिले मैले फरक मत राखेँ, यो फरक मतलाई म सदनमा टेबल गर्छु। यो फरक मतलाई मैले सदनमा टेबल गरेपछि प्रधानमन्त्रीजी, म मन्त्रीजी भन्दिनँ, अब सम्माननीय प्रधानमन्त्रीजी, मैले आफूले गरेको सम्झौताप्रति म प्रतिबद्ध छु, तर सदनको प्रक्रियाले मैले मान्नुपर्छ भन्नुहुन्छ भने म सांसद गगन थापाले यो फरक मत राखेपछि उहाँको मान्य मन्त्रीले म गगन थापा मान्यले राखेको फरक मतलाई स्वीकार गर्छु भनेर भन्नुभयो भने यो फरक मत सहित भोटिङमा जान्छ, मेरो फरक मत सहित। र मेरो फरक मत सहित भोटिङमा गएपछि प्रधानमन्त्रीसँग जहिले पनि बहुमत हुन्छ। प्रधानमन्त्रीसँग बहुमत भएको हाउसले यो फरक गगन थापाले राखेको फरक मतलाई पारित गर्छु भनेर भन्यो भने सदनले त्यसलाई पारित गरेपछि त्यो नै कानुन बन्छ। यही होइन सदनको विशेष अधिकार भनेको, यही होइन सांसदको हक अधिकार भनेको। अहिले समितिले पारित गर्यो, त्यसैले समितिको मान्यहरूले हामीले गरेको कुरा अब पारित भएपछि सरकारले भनेको कुरालाई हामीले बाँधिन्छौँ भनेर भनेको कुरा ठिक हो, तर समिति सकियो, अब आयो सरकारको कुरा। सरकारले यसलाई बदल्न चाह्यो भने अब आउने एउटा बैठकबाट सम्माननीय प्रधानमन्त्रीजीले सदनको सम्पूर्ण प्रक्रिया पुरा गराएर गोविन्द केसीसँग गरेको सम्झौतालाई अक्षरशः पालना गर्ने कुरामा अहिले पनि बडो सुविधाजनक ठाउँमा प्रधानमन्त्रीको एक आदेशमा उहाँको चाहनामा यो कुरा सदनबाट सदनको सम्पूर्ण प्रक्रिया पारित गराएर पुरा हुने अवस्था छ। त्यसैले म यो बेलामा सम्माननीय प्रधानमन्त्रीजीसँग एउटा सांसदको हैसियतमा उहाँसँग एउटा नागरिक हैसियतमा आग्रह गर्छु कि यो बेलामा तपाईँले देश र जनतालाई साक्षी राखेर सदन मार्फतबाट एउटा सम्झौता डाक्टर गोविन्द केसीसँग गरेर भन्नुभएको कि यो सम्झौतालाई म ऐन बनाउँछु भनेर। त्यसैले यो तपाईँले नेपाली कङ्ग्रेस पार्टीलाई पनि भन्नुभएको सदनमा तपाईँको मान्य मन्त्री मार्फतबाट कि मैले डाक्टर गोविन्द केसीसँग गरेको सम्झौतालाई अब म ऐन बनाउँछु भनेर। आज यसलाई कानुन बनाउने कुरा तपाईँको हातमा छ। त्यसैले यो कानुन बनाउँदै गर्दा डाक्टर गोविन्द केसीको जित हुने, काङ्ग्रेसको जित हुने, अरू कसैको जित हुने होइन, सम्माननीय प्रधानमन्त्रीजीको जित हुने हो। त्यो सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँ आफू जित्ने कुरा र तपाईँ जित्ने गर्दा नेपाली जनता पनि जित्ने हो। यो तपाईँको विश्वसनीयताको कुरा हो, यो तपाईँप्रतिको भरोसाको कुरा हो। त्यसैले यसलाई कुनै प्रतिष्ठाको विषय नबनाइकन, कुनै राजनीतिक लडाइँको विषय नबनाइकन जे सम्झौता भएको छ सम्झौता गरे अनुरूपको विधेयक बनाउने कुरामा तपाईँले अग्रसरता लिइदिनुहुन्छ भन्ने कुराको अपेक्षा गर्दै म यो बिन्दुमा पनि कुनै पनि खालको यो टीका टिप्पणी तितो नपोखिकन प्रधानमन्त्रीलाई विनम्रतापूर्वक अतिरिक्त अग्रसरता लिएर यो सम्झौता कार्यान्वयन गर्ने कुरामा लाग्दिनका निम्ति विनम्रतापूर्वक आग्रह गर्छु। मैले यो केही कुराहरू अहिले तपाईँहरूको बिचमा यो चिकित्सा शिक्षा विधेयकमा नेपाली कङ्ग्रेसको बारेमा राखेर अब एकदम छोटकरीमा अर्को एउटा विषय पनि आज मैले राख्नुपर्ने भएको छ। डाक्टर गोविन्द केसीको अनसनका बारेमा केही प्रश्न उठेको छ। उहाँ 16औं अनसनमा हुनुहुन्छ। उहाँका बारेमा उठेका प्रश्नहरूमा जानुभन्दा पहिला एकपटक 16वटा अनसनको कुरालाई संक्षिप्त रूपमा एकपटक हेरौँ। विक्रम सम्वत 2069 साल असार 21 गते पहिलो पटक डाक्टर केसी अनसन बस्दै गर्दा डिन नियुक्तिको विषय राजनीतिक भागभण्डाको आधारमा नगरियोस् भनेर बस्नुभएको थियो। बिस्तारै बिस्तारै यो इन्स्टिट्युट अफ मेडिसिनबाट उहाँको विषयहरू उठ्दै माथि उठ्दै जाँदै गर्दाखेरि मेडिकल कलेजको सिट निर्धारण, सम्बन्धन, योग्यताको आधारमा भर्ना, शुल्क, विदेशको कोटा लगायतका थुप्रै कुराहरू हुँदै हुँदै गएर उहाँ 16 पटक अनसन बस्नुभयो। 16 अनसन हो। 16 पटक अनसन बस्दै गर्दा 7 पटक नेपाली कङ्ग्रेसको सरकार थियो।
सुरु भइसक्यो।
केसीको 5औं, 6औं र 7औं अनसनमा सुशील कोइराला प्रधानमन्त्री थिए।
भयो भयो, सुरु।
त्यस्तै 11औं, 12औं, 13औं र 14औं अनसनमा प्रधानमन्त्री थिए शेरबहादुर देउवा।
आउनु न,
डाक्टर केसीको पहिलो र दोस्रो अनसनमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए।
आउनुहुन्छ, आउनु न।
तेस्रो र चौथो अनसनमा खिलराज रेग्मी मन्त्री परिषदका अध्यक्ष थिए भने 9औं र 10औं अनसनमा पुष्पकमल दाहाल, 8औं र 15औं अनसनमा प्रधानमन्त्री रहेको केपी ओलीको सबैभन्दा लामो 27 देखि 15 अनसनमा भएको सम्झौता कार्यान्वयन नहुँदा अहिले 16औं अनसन निम्तिएको छ।
आउनु न,
उद्वेग लाग्दो विषय के छ भने सत्ताले जहिले पनि डाक्टर केसीलाई प्रतिपक्षी देख्छ। अहिलेको सरकारले उनलाई कम्युनिस्ट विरोधीको संख्या दिइरहेको छ र काङ्ग्रेसको त्याग भिराउँदैछ। हिजोको दिनमा पनि सत्ताको नेतृत्व गर्ने यसरी नै किनारा लगाए। यो आधारमा डाक्टर गोविन्द केसीले उठाएको सुधारको आवाज विरुद्ध सरकार त रह्यो नै, कहिले विश्वविद्यालय, कुनै बेला नेपाल मेडिकल काउन्सिल जस्ता नियामकदेखि अख्तियार जस्तो संवैधानिक निकाय मात्र होइन, सम्मानित सर्वोच्च अदालतसँग समेत उनको सङ्घर्ष रह्यो। पछिल्लो पटक अहिले उनी संसदसँग लडिरहेका छन्। मानिसहरू गोविन्द केसी एकोहोरो भन्छन्, कसैले पागल पनि भने। एकोहोरो त हामीहरूको जो जसरी भए पनि अन्य क्षेत्र जस्तै यो क्षेत्रलाई पनि ध्वस्त बनाउन भनेर लागेका छौँ। मानिसहरू गोविन्द केसीलाई लाज लाग्नुपर्ने भन्छन्। लाज त हामीलाई लाग्नुपर्ने हो। हामी अर्थात् पार्टी, संसद, सरकार, अदालत, अख्तियार, हामी सबै मिल्यौँ। के का लागि मिल्यौँ?
मेडिकल शिक्षा अर्थात् जनताको स्वास्थ्यको हकलाई अस्तव्यस्त बनाउनका लागि हामीहरू मिलिरहेका छौँ। के लाज हामीलाई लाग्नुपर्ने होइन? डाक्टर केसीको सङ्घर्षले गर्दा के भयो, उनी नभएको भए के हुन्थ्यो? 16वटा अनसनको यो लामो यात्रामा अनेकन प्रतिरोध र अनिच्छाका बीचमा डाक्टर केसीको अनसन र निरन्तरको सङ्घर्षले सुधार भएका केही प्रसङ्गहरू हेरौँ। मापदण्ड र आधार बिना पहुँचको भरमा मेडिकल कलेजको सम्बन्धन दिने परिपाटीका विरुद्ध डाक्टर केसी पटक पटक नउभिएको भए आज सबै प्रकारको शक्तिको प्रयोग र दुरुपयोग गरेर हामी सबै लागेर अहिलेसम्म दर्जनौँ नयाँ कलेज मुख्य गरी काठमाडौँमा खोलिसकेको हुन्थ्यो। घट्टेकुलोको सुनसान अपार्टमेन्ट काठमाडौँ नेसनल जस्ता कलेजले भर्नाको विज्ञापन खोलिरहेका हुन्थे। उपत्यकाभित्र र बाहिर दबाव र प्रभावमा अहिलेकै विश्वविद्यालयबाट 1.5 दर्जन मेडिकल कलेज, डेन्टल कलेज थपिएका हुन्थे। ती कलेज चलाउन नक्कली प्रोफेसर, नक्कली सैया, नक्कली बिरामी, देखावटी अनुगमनका कागजहरूको आडमा सम्बन्धन र सिटको लागि हुन बाँकी नै के रहन्थ्यो होला र? अहिले भएकै कलेजहरूको व्यवस्थापन र नियमन गर्न नसकेको विश्वविद्यालयहरूले ती कलेजलाई दिने सम्बन्धन र त्यसको नियमनको अवस्था र गुणस्तर कस्तो हुन्थ्यो सहजै अनुमान लगाउन सकिन्छ। आज हामीसँग मेडिकल कलेज त हुन्थ्यो, तर अहिले बङ्गलादेशको मेडिकल काउन्सिलले मेरो देशको फलाना फलाना कलेजमा नपढ्नु भनेर सूचना निकाले जस्तै हाम्रो अवस्था हुन्थ्यो। तर डाक्टर केसीको अनवरत सङ्घर्षले विश्वविद्यालयहरूले आफू अनुकूल चोर बाटोबाट कहिले अख्तियार वा अन्य निकायको आडमा भएका सम्बन्धनका खेलहरू डाक्टर केसीकै अनसनको बलमा चिरिएका हुन्। अनसनकै कारण चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तयार गर्न उच्चस्तरीय कार्यदल बनाउने र उक्त नीति तयार नभएसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन नदिने र सम्बन्धन दिने प्रक्रिया अगाडि बढाएको भए पनि कार्यान्वयन नगरी यथास्थितिमा राख्ने निर्णय गर्नुपर्ने अवस्था आएको छ। मेरिटको आधारमा भर्नाको विषय डाक्टर केसीले सङ्घर्ष थाल्नु पूर्व मेडिकल शिक्षामा शुल्कको विषय मनमानी थियो। छात्रवृत्ति बाहेक पहुँच उनीहरूको छोराछोरीलाई प्रभावमा पार्न निशुल्क पढाइदिएर सर्वसाधारण विद्यार्थी लुट्ने प्रवृत्ति थियो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले वर्तमान संसदमा रहनु भएको र यो विधेयकको छलफलमा भाग लिइरहनु भएको केही मान्यज्यूहरूकै परिवारको सदस्यहरू प्राइभेट मेडिकल कलेजमा जतिखेर अन्य विद्यार्थीहरूले 70-80 लाख तिरिरहेको बेलामा कसरी निःशुल्क पढिरहेका छन् भन्ने कुरा तपाईँहरूले केही मान्छेको मात्र छानबिन गर्नुभयो भने तपाईँहरूले थाहा पाउनुहुन्छ। बढी शुल्क जसले तिर्यो, जसको पहुँच पुग्यो, उही भर्नाको प्राथमिकतामा पर्थ्यो, अर्थात् बढी बढाउमा भर्ना हुन्थ्यो। मेरिटका नाम अगाडि पढेकाहरू भर्ना नपाएर थाक्ने र पैसावाला सजिलै कलेज पाउने अवस्था थियो। एकमुष्ट शुल्क तिर्न सक्नेको मात्र भर्ना हुन्थ्यो। यो व्यथिति विरुद्ध डाक्टर केसीले निरन्तर आवाज उठाए, विभिन्न अनसनका क्रममा यस्ता पदाधिकारीमाथि कारवाहीको माग उठाए। अहिले ओपन हाउस काउन्सिलिङ मार्फत कलेज छानेपछि कलेजकै खातामा पैसा जम्मा गरेपछि सो भाउचर आइओएममा बुझाएपछि अनलाइनबाट भर्ना हुन्छ। केयुले पनि कलेजले तोकेर विद्यार्थी पठाउँछ, तोकिएको अनुसारको शुल्कमै र किस्ताबन्दीमा भर्ना हुन्छ। यो डाक्टर गोविन्द केसीको अनसनले गरेको सुधार हो। शुल्क र निशुल्कको विषय। यसै पनि चिकित्सा शिक्षा धनीले मात्रै पढ्ने शिक्षाको रूपमा दर्ज भएको छ। शुल्क तोकिनुपर्छ। प्रत्येक वर्ष पत्र पत्रिकामा कलेजहरूका बढी बढाउ शुल्कका सूची सार्वजनिक हुन्थे। नाम चलेको कलेजले एमबिबिएसको 70 लाख, कलेज अनुसारको शुल्क, विद्यार्थी अनुसारको शुल्क थियो। जति पछि मेरिट भयो उति बढी शुल्क। संसारभरि निशुल्क हुने पिजी झन् महँगो थियो। रेडियोलोजी जस्तो विषयको 1.5 करोडसम्म शुल्क पुगेको थियो। डाक्टर केसीको सङ्घर्ष पछाडि 3 वर्ष अघि मन्त्री परिषदबाट एमबिबिएसको शुल्क तोक्ने काम भयो। निजीमा पनि पिजीको अहिले पैसा जम्मा 22.5 लाख हाराहारी छ, जसको पैसा 80 लाख, 90 लाख, 1 करोड थियो। सार्वजनिक मेडिकल कलेज र प्रतिष्ठानमा पिजी निशुल्क छ। डाक्टर केसी नभएको भए यो शुल्कको सीमा कहाँ पुग्थ्यो होला? त्यति मात्र होइन, पिजी निशुल्क भइसकेपछि अहिले दुर्गममा यो वर्ष झन्डै 250 चिकित्सक पिजी गरेको चिकित्सक स्वास्थ्य मन्त्रालयले 2 वर्ष दुर्गममा पठाउनका निम्ति पाएको छ। यो त्यही सङ्घर्षको प्रतिफल हो। सिट निर्धारण विषय, नक्कली विद्यार्थी र नक्कली प्राध्यापक खडे बाबा राख्ने, मिलोमतोमा सिट थप्दै लाने, पूर्वाधार नपुगेको पनि पुर्याएको बनाउँदै 150 पुर्याउने सिट त पुगेकै थियो, तर 150 होइन 200 मेडिकल कलेजको सिट सङ्ख्या 200 पुर्याउने काम हुँदै गएको थियो। यो क्षेत्र सबैभन्दा बढी मुनाफाको क्षेत्र बन्दै थियो। कलेजको क्षमता अनुसार सिट हुनुपर्छ भन्ने माग बमोजिम अहिले सिट सङ्ख्या घटेर 100 भन्दा बढी नहुने गरी आएको छ, जसले गर्दा मेडिकल कलेजहरू खडे बाबा राखेर सिट सङ्ख्या बढाउने प्रतिस्पर्धाबाट अहिले तपाईँहरू देशभरि घुमेर हेर्नुभयो भने हिजो बदनाम भएका मेडिकल कलेज अहिले सबैभन्दा बढी बिरामी पाउने मेडिकल कलेज भएका छन्। पूर्वमा हेर्नुहोस्, पश्चिममा हेर्नुहोस्, त्यो किन भयो? किनकि 150 200 खडे बाबा राखेर पाउने ठाउँबाट नपाउने भएपछि मेडिकल कलेजहरू बाध्य भएर अहिले आफ्नो गुणस्तर सुधार गरेर बिरामी ल्याउन बाध्य भएका छन्। नक्कली बिरामी ल्याउन पाइँदैन, सक्कली विद्यार्थी ल्याउन गुणस्तरको स्वास्थ्य सेवा दिनुपर्छ। नियमनको विषय, चिकित्सा शिक्षाको सन्दर्भमा नियमनकारी निकायले प्रभावकारी ढङ्गले काम गर्न सकेका थिएनन्। पछिल्लो पटक सम्बन्धनको पर्खाइमा रहेका र पूर्वाधार नपुगेका केही मेडिकल कलेजको सन्दर्भमा आएका अनुगमनका प्रतिवेदन उल्लेख भएका र विषय बाहिर आएका तथ्यले नै उजागर गर्छ। अनुगमन कति बनी बाबु भनाएका थिए, म लामो छ यसमा जान्न। यति भनिसकेपछि म अरू कुरा यसमा लिखतमा छ। डाक्टर केसीबारे भ्रम सिर्जना गर्न खोजेका केही विषय र तथ्यहरू म छोटकरीमा राख्छु र टुङ्ग्याउँछु र त्यसमा साथीहरूको केही प्रश्न छ भने छलफल गर्छु। नेपालमा थप मेडिकल कलेज खोल्न नदिएर केसीले हजारौंको सङ्ख्यामा विद्यार्थी बाहिर जान काम गरेको आरोप लाग्ने गरेको छ। जबकि नेपाल मेडिकल काउन्सिलको तथ्याङ्कले देखाउँछ चिकित्सा शास्त्र अध्ययनको लागि नेपाली विद्यार्थी नेपाल बाहिर विभिन्न देशमा जानेको सङ्ख्या 2014 सालमा 1378, 2015 सालमा 1461, 2016 सालमा घटेर 478, 2017मा घटेर 495, यो पटक करिब करिब 500, पहिला 1700 1800 पुगेको अहिले घटेर 500 भएको छ। त्यो 1200 कसले घटायो? डाक्टर गोविन्द केसीको सङ्घर्षले पहिला इन्ट्रान्स पास नगरेको जोसुकै नेपाली विद्यार्थी पनि खल्तीमा पैसा बोकेर चाइना, फिलिपिन्स, बङ्गलादेश कुनै पनि देशमा गएर पढ्न पाउँथ्यो। अहिले केयु वा टियुको इन्ट्रान्समा वा पाटनको इन्ट्रान्समा 45 नल्याउने विद्यार्थी जान पाउँदैन। आज सयौंको सङ्ख्यामा विद्यार्थी बाहिर पठाउने परामर्शदाता कोहीसँग रिसाएका छन् र कोही मान्छे मरोस् भन्ने चाहन्छन्, उनी डाक्टर गोविन्द केसी मरोस् भन्ने चाहन्छन्। किनकि सयौंको सङ्ख्यामा, एक दुई होइन, सयौंको सङ्ख्यामा बाहिर विद्यार्थी पढ्न जाने कुरा यो आन्दोलनले रोक्यो। तर अहिले पनि हामी जानेर नजानेर गोविन्द केसीको बारेमा के लेख्नु पर्यो भने अब विदेश विद्यार्थी पठाउनका निम्ति गोविन्द केसी अनसन बस्यो भन्ने यो जस्तो तथ्यहीन, तर्कहीन, हामी केही पनि थाहा नभएको अज्ञानी कुरा गरेर बसेर हामी लेख्ने बोल्ने काम गरिरहेका छौँ। अर्को कुरा हेर्नुहोस्, नेपालमा मेडिकल कलेज कम भएको र सिट सङ्ख्या कम भएकोले बाहिर विद्यार्थी पढ्न गएका छन्। मेडिकल कलेज खोलेपछि सबै यहाँ पढ्छन् भन्ने कुरा हामी लेख्छौँ, हामी बोल्छौँ, तथ्य हो। अहिले पनि मेडिकल कलेजको सिट रिक्त भएको छ। 40% सम्म सिटमा विदेशी विद्यार्थी छ आजको दिनमा। गत वर्ष जानकी मेडिकल कलेज र national medical college, universal medical कलेजमा सिट खाली भयो। मेडिकल कलेज नभएर होइन, भएको मेडिकल कलेजमा मान्छे पढ्न गएन, क्वालिटी नभएकोले गएन। त्यसैले नेपालमा मेडिकल कलेज नभएकोले गर्दा मान्छे बाहिर पढ्न गएका छन्, हजारौँ गएका छन्, अरबौँ लगेका छन्, खरबौँ लगेका छन्। हामीले नेताहरूको मुखबाट सुन्ने गरेका छौँ। यति पनि तथ्य नराख्ने, यति पनि कुरा नबुझ्ने। नेपालमा मेडिकल कलेज नभएर होइन, नेपालको मेडिकल कलेज खाली छ। यहाँ सयौँको सङ्ख्यामा विदेशी विद्यार्थी पढ्छन्। यहाँ नेपालमा नेपाली बच्चा बाहिर पढ्न नजाओस् भन्ने हो भने अलिकति मात्र विदेशीको सङ्ख्या घटायो भने यहीँ पुग्छ, यहाँको क्वालिटी बढायो भने यहीँ पुग्छ। त्यो यस्तो कुतर्क गरेर हामीहरू बसिरहेका छौँ। र तेस्रो कुरा, अर्को डाक्टर केसीलाई भन्ने गरेको अर्को एउटा बडो हाँसोउठ्दो कुरा छ कि डाक्टर केसी नयाँ मेडिकल कलेज खोल्न दिन चाहँदैनन् र अहिले भएको मेडिकल कलेज जो निजी संस्थाले सञ्चालन गरेको मेडिकल कलेज छ उनीहरूको सिन्डिकेट जोगाउने पक्षमा छ। अहिले सञ्चालनमा भइरहेको मेडिकल कलेजले 150 जना पढाउन पाइरहेको थियो, 70 लाख 80 लाख लिन पाइरहेको थियो। त्यो 150 पढेर बढेर 200 हुँदै थियो। 200 पुग्न लागेको सिट सङ्ख्या घटाएर 100 पुर्याइदिएको छ। 80 लाख लिन पाउने पैसा घटाइदिएर 38 लाख पुर्याइदिएको छ। मन लागि मेरिटमा परेको नपरेको विद्यार्थी छानी छानिकन लिन पाउने विद्यार्थीलाई आइओएममा गएर चेक त्यहाँ तिरेर भर्ना आउनु पर्ने बनाइदिएको छ। आफ्नै छोराछोरीलाई समेत पनि आफ्नो मेडिकल कलेजमा भर्ना आउनु नपाउने, मेरिटमा गर्न पाउने अवस्था बनाइदिएको छ डाक्टर गोविन्द केसीले। अनि आज अहिले मेडिकल कलेज सञ्चालन गरेको मान्छेहरू फुलमाला लिएर गोविन्द केसीले हाम्रो मेडिकल कलेज नयाँ खोल्न नदिएर हामीलाई गराइदिए भनेर भन्छन् र उनीहरू अत्यन्त खुसी छन्। कोसँग भन्दा डाक्टर गोविन्द केसीसँग खुसी छन्। योभन्दा तथ्यहीन कुरा के हुन्छ? र गोविन्द केसी नयाँ मेडिकल कलेज खोल्न नदिने पक्षमा छन्। गोविन्द केसीको त मागबाट सरकारले सम्झौता गरेर विधेयकमा ल्याएको छ कि जुन प्रदेशमा मेडिकल कलेज छैन त्यो प्रदेशमा मेडिकल कलेज 5 वर्षभित्र खोल्नुपर्छ। गोविन्द केसीको आन्दोलनको माग छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस सुरु गर। गोविन्द केसीको माग छ इलाममा मेडिकल कलेज खोल। गोविन्द केसीको माग छ प्रदेश नम्बर 2 मा मेडिकल कलेज खोल। तर सरकारले खोल, सरकारले पहिला खोल, सरकारले खोलिसके पछाडि नियमनकारी निकाय बलियो बनाऊ। त्यो नियमनकारी निकाय बलियो बनाएपछि मात्रै निजीलाई बाँकी रहेको ठाउँमा खोल्न देऊ, तर त्यो निजी खोल्न दिँदै गर्दा पनि उसलाई बढीभन्दा बढी छात्रवृत्तिमा पढ्ने अवस्था बनाऊ। यही होइन? त्यसैले यी मैले केही उदाहरण मात्र दिएँ र म अन्त्यमा अब संविधानले भन्छ स्वास्थ्य मौलिक हक हो, जनतालाई सर्वसुलभ गुणस्तरीय स्वास्थ्य सेवा दिनु राज्यको दायित्व हो। दल भन्छन् मेरो दल सरकारमा आए मात्र संविधानको व्यवस्था मूर्त हुन्छ।
अनि स्वास्थ्य सेवा सर्वसुलभ र गुणस्तरीय हुने वा नहुने निर्धारण गर्ने मुद्दाको सबैभन्दा महत्त्वपूर्ण हो चिकित्सा शिक्षा। माथि चर्चा गरिएको जस्तो चिकित्सा शिक्षाको क्षेत्र अस्तव्यस्त भयो, महँगो भयो, गुणस्तरहीन भयो भने कहाँबाट हुन्छ स्वास्थ्य सेवा सर्वसुलभ र गुणस्तरीय? डाक्टर केसीले खोजेको यही केही होइन, यही चिकित्सा शिक्षालाई ठिक बनाउन खोजेको, जुन वास्तवमा हाम्रो काम हो, हाम्रो वचन हो। अनि ठिक बनाउने हाम्रो काम होइन। अनि त्यसकै लागि गोविन्द केसी बुढो शरीर लिएर कहिले कुन पार्टीको सरकार, कहिले कुन पार्टीको सरकार, कहिले अदालत, कहिले अख्तियारका विरुद्ध लड्नुपर्ने योभन्दा विडम्बना के हुन्छ? गोविन्द केसी एक फकिर हुन्, सन्त हुन्। जनताको यो स्वास्थ्यको लागि लाग्दा लाग्दा सिंहदरबारको तातो कुर्सीमा को हुन्छ उनलाई कहिले चासो भएन। अख्तियार प्रमुख लोकमानका विरुद्ध लड्दै गर्दा ती लोकमान नेपाली काङ्ग्रेस, एमाले, माओवादीले गद्दीरोहण गराएको अख्तियारको गद्दीरोहण गराएर अख्तियारको कुर्सीमा राखेका हुन् भन्नेसम्म उनले वास्ता गरेनन्। प्रधान न्यायाधीश गोपाल पराजुलीसँग लड्दै गर्दा हिजो प्रधान न्यायाधीशको भागभण्डामा गोपाल पराजुली कसको भागमा परेका थिए भन्ने उनलाई कहिले चासो भएन। उनलाई चासो केवल एउटा कुराको रह्यो, चिकित्सा क्षेत्रमा थिति बसाल्न मद्दत गर्ने मेरा साथी हुन्, यसलाई बिगार्ने मेरा दुश्मन हुन्। के काङ्ग्रेस के नेकपा उनको चासोको विषय होइन। यो सबैलाई बिर्सेर आज डाक्टर केसीलाई कम्युनिस्ट विरोधी भनेर स्थापित गर्न खोज्नु अज्ञानता, अहंकारले प्रभावित दृष्टिदोष मात्रै हो। डाक्टर गोविन्द केसी न काङ्ग्रेसका समर्थक हुन्, न कम्युनिस्टका विरोधी समर्थक हुन्, न काङ्ग्रेसका विरोधी हुन्, न कम्युनिस्टका विरोधी हुन्। तर आज आम नेपाली जनताको गुणस्तरीय स्वास्थ्यको लागि लड्नु भनेकै कम्युनिस्ट विरोधी हुनु हो। ठुलो ठालु राज्यको ढुकुटीबाट विदेश उपचार गर्न जाने तर आम जनताले उपचार गराउने देशको स्वास्थ्य संस्थाको बिजोग हुने अवस्था बदल्नका निम्ति लड्नु भनेको कम्युनिस्ट विरोधी लडाइँ हो भने नेपाल कम्युनिस्ट पार्टीकै ठहर हो भने के नै भन्न सकिन्छ र? शिक्षा स्वास्थ्यको कैयन पाटोमा विगतका दशकहरूमा हामीले गम्भीर गल्तीहरू गरेका छौँ। गल्तीको आत्मबोध पनि भएको छ, अध्ययन पनि भएको छ, सुधारको उपायहरू पनि खोजिएका छन्, तर किन ती पाटोहरूमा सुधार भएन? किनकि त्यहाँ अर्को गोविन्द केसी थिएन। एउटा उदाहरण हेरौँ, गएको 30 वर्षमा हाम्रो सार्वजनिक विद्यालय शिक्षा ध्वस्त भएको छ। प्रत्येक सरकारले ध्वस्त भयो भनेर सुधार गर्ने अध्ययन गर्छ, गराउँछ, सुधार हुनुको सट्टा झन् झन् बिग्रन्छ। किन? किनकि हामी अर्थात् सरकार, अड्डा, अदालत सबै मुखले सुधार हुनुपर्छ भन्छौँ, तर व्यवहारमा भत्काउन लाग्छौँ। अनि सुधारको लागि बनेको अध्ययनले भनेको जस्तो गर्न बाध्य पार्ने कुनै गोविन्द केसी त्यो क्षेत्रमा आउँदैन, त्यसपछि झन् झन् ओह्रालो लाग्दै जान्छ। हो, त्यसैले हामी एउटा होइन, हामीलाई एउटा होइन, सयौँ गोविन्द केसी चाहिएको छ। यस्तै निष्प्रिय, यस्तै पवित्र, यस्तै हठी गोविन्द केसीहरू। तर हामी एउटा भएकोलाई पनि मार्न तयार भएको, किनकि डाक्टर गोविन्द केसी हाम्रो गलत स्वार्थका विरुद्धमा उभिराखेका छन्, भोलि पनि उभिराख्छन्। त्यसैले हाम्रो स्वार्थका विरुद्ध उभिने डाक्टर गोविन्द केसीलाई हामीले ढाल्दिन चाहेको। त्यसैले आदरणीय पत्रकार साथीहरू, म यहाँहरू सबैसँग पनि।